र इलामको परीक्षा केन्द्र तपाईँहरूले यहाँनिर स्क्रिनमा देखिरहनु भएको छ। र इलामको परीक्षा केन्द्रको कुरा गर्नुपर्दाखेरि तपाईँहरूको रोल नम्बरहरू हेर्नुहोस् है, रोल नम्बर हेर्नुहोस् र तपाईँहरूको कुन स्कुल कलेज परेको छ सरस्वती तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले सबै पढेर तपाईँहरूलाई सुनाइनँ, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। सो इलामको यो रहेको छ है, तपाईँहरूको रोल नम्बर यहाँ राखिदिएको छ, यो रोल नम्बर भयो, कतिदेखि कतिसम्म भन्ने कुरा तपाईँहरूले यहाँ रोल नम्बर हेर्न सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ त्यसको परीक्षा केन्द्र कुन कुनमा परेको छ भन्ने कुरा तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। आफ्नो रोल नम्बर र परीक्षा केन्द्र हेर्नुहोला। यति भएपछि तपाईँहरूले मलाई लाग्छ इलामको सबै कुराहरू बुझ्नुभयो है। सो दिपायल कार्यालयको मैले यसमा क्लिक गरेर ओपन गर्दैछु। यहाँनिर तपाईँले स्क्रिनमा दिपायल कार्यालय अन्तर्गतको देख्नुहुन्छ। सेम प्रक्रिया हो, परीक्षा मिति सेम हो, परीक्षा थाहा छँदैछ तपाईँहरूलाई कार्तिक 15 गते 2 बजे। र तपाईँहरूको यहाँनिर हेर्नुहोस् है, परीक्षा केन्द्र कहाँ पर्यो, कुन रोल नम्बरलाई हेर्नुहोस्। यहाँ 77001देखि 770200सम्म शहीद स्मृति आधारभूत माध्यमिक विद्यालय राजपुर डोटी, त्यस्तै गरी 770201देखि योसम्म चाहिँ सुजङ्ग मावि रोजपुर डोटी र 770451देखि बाँकी सबैको चाहिँ श्री लोकसेवा आयोगको कार्यालय दिपायल कार्यालय राजपुर डोटीमा हुनेछ। यो सबै कुराहरू तपाईँहरूले बुझिहाल्नुभयो। यति भएपछि मलाई लाग्छ तपाईँहरूले दिपायलको पनि सजिलैसँग बुझिसक्नुभयो, ठिक छ। अब म तपाईँहरूलाई काठमाडौँ कार्यालय अन्तर्गतको देखाउँछु। तपाईँहरूले चाहिँ परीक्षा केन्द्र काठमाडौँ राखेर फर्म भर्नु भएको थियो भने तपाईँहरूको परीक्षा केन्द्र चाहिँ यो अनुसार रहेको छ, हेर्नुहोला है। रोल नम्बर हेर्नुहोस्, रोल नम्बर अनुसार स्कुल हेर्नुहोस् कुन ठाउँमा छ, सबै कुराहरू सुरुमै लोक तपाईँहरूले चाहिँ कसरी जाने, के गर्ने, गुगल म्याप हेर्ने कि के हेर्ने, सबै कुराहरू हेर्नुहोला। यहाँ तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी काठमाडौँबाट त धेरै छन्, तपाईँहरूले हेर्नुहोला है। काठमाडौँबाट धेरैवटा छन्, परीक्षार्थीहरू धेरै भएकोले परीक्षा केन्द्र पनि धेरै छ। सो तपाईँहरूले यहाँनिर हेर्नुहोला, विभिन्न भिडियो पज गर्नुहोस् आफ्नो रोल नम्बरमा, त्यसपछि कन्फर्म भएर हेर्नुहोला है। मैले तपाईँलाई जस्ट सो मात्र गर्न खोजेको, सबै कुराहरू पढेर सुनाइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै धेरै छ काठमाडौँको सरस्वती, हेर्नुहोस् है त, बुझिरहनु भएकै छ होला, ठिक छ। आफ्नो रोल नम्बर र परीक्षा भवन सरस्वती तपाईँहरूले भिडियो पज गर्नुहोस् अनि हेर्नुहोस् है। सबै कुराहरू देखाउँदा भिडियो लामो नै हुन्छ, पढेर सुनाउन पनि लामो हुन्छ। सो मैले सबै कुराहरू भनिनँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। काठमाडौँमा अत्यधिक छन् परीक्षा केन्द्र, परीक्षा केन्द्र पनि परीक्षार्थी पनि एकदमै धेरै, हरेक परीक्षा केन्द्रमा 200 को दरले राख्दाखेरि पनि यति धेरै छन्। तपाईँहरूले सरस्वती आफ्नो रोल नम्बर कहाँ पर्छ टिक गर्नुहोस्, त्यस पछाडि आफ्नो परीक्षा भवन हेर्नु होला है त। मैले तपाईँहरूलाई यहाँ जस्ट स्क्रोल गरेर देखाइराखेको छु, एकदमै धेरै छ, अझै पनि सकिएको छैन है, यहाँ हेर्नु होला, ठिक छ। आफ्नो रोल नम्बर चाहिँ यकिन भएर कन्फर्म हुनु होला। यहाँनिर हेर्नुहोस्, सरस्वती म तपाईँहरूलाई देखाइराखेको छु, क्लियरै छ होला भन्ने मैले अपेक्षा नै गरेको छु भिडियो, ठिक छ। ल हेर्न सक्नुहुन्छ है। यति रहेको थियो काठमाडौँको, आशा छ बुझ्नुभयो होला। महोत्तरी जलेश्वर अन्तर्गतको है, जलेश्वर कार्यालय अन्तर्गतको हेर्नुहोस्, सबै इन्फर्मेसन सेम भइहाल्यो, परीक्षा मिति समय परीक्षा समय सबै सेम भयो। जस्ट तपाईँहरूले आफ्नो परीक्षा केन्द्र यहाँ हेर्नुहोस् ल, तपाईँहरूको रोल नम्बर परीक्षा केन्द्र, रोल नम्बर परीक्षा केन्द्र सरस्वती तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्ट भिडियो पज गर्नुहोस्, हेर्नुहोस् है, यो कुराहरू तपाईँहरूले बुझिहाल्नुभयो। त्यस पछाडि अझै बाँकी यहाँ हेर्नुहोस्, सबै नाम पनि छ, जलेश्वरबाट पनि धेरै हुनुहुँदो रहेछ परीक्षार्थीहरू, सबै सरस्वती तपाईँहरूले हेर्नुहोला है। यहाँनिर सबै छ, नाम छ, सबै कुराहरू। तपाईँ त्यहीँको स्थानीय भएपछि तपाईँहरूले स्कुल कलेज त चिनिहाल्नुहुन्छ। सो यो कुराहरू यति भएपछि तपाईँले जलेश्वरको पनि बुझ्नुभयो। बागलुङ कार्यालय अन्तर्गतको हेर्नुहोस्, बागलुङको स्क्रिनमा देखिरहनु भएको छ, परीक्षा मिति सबै कुराहरू सेम, जस्ट तपाईँहरूको परीक्षा भवन बागलुङमा खासै धेरै हुनुहुन्न रहेछ। हेर्नुहोस् है त ल, तपाईँहरूको रोल नम्बर परीक्षा केन्द्र एउटै स्कुलमा रहेछ सबै, धौलागिरी बहुमुखी क्याम्पस बागलुङ केन्द्र क केन्द्र ख भने नि कलेज एउटै हो, सबैजना एकै ठाउँमा जाँदा हुने रहेछ। बागलुङबाट फर्म भर्ने जति तपाईँहरूले यो बुझिहाल्नुभयो। पोखराको हेर्नुहोस् ल, पोखरा कार्यालय अन्तर्गतको तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ पोखराका परीक्षार्थीहरूको लिस्ट। ल परीक्षा रोल नम्बर हेर्नुहोस्, ठिक छ, रोल नम्बर हेर्नुभयो, आफ्नो रोल नम्बर अनि तपाईँको परीक्षा केन्द्र सरस्वती। जस्ट तपाईँ भिडियो पज गर्नुहोस्, हेर्नुहोस् है, जस्ट मैले तपाईँ पनि साथीलाई कन्फ्युजन नहोस् भन्ने कुरा। सो यति भएपछि तपाईँहरूले मलाई आशा छ पोखराको पनि होला। अब नेक्स्ट ल महेन्द्रनगरको हेर्छौँ। महेन्द्रनगर कार्यालय देखिहाल्नुभयो स्क्रिनमा। महेन्द्रनगरको तपाईँहरूको चाहिँ परीक्षार्थी परीक्षा भवनलाई हेर्नुहोस् है, रोल नम्बर तपाईँको अनि कुन परीक्षा केन्द्र पऱ्यो ट्याक्क त्यही अनुसारले चेक गर्नुहोला, सजिलैसँग पज गरेर हेर्न सक्नुहुन्छ। बाँकी यहाँ पनि छन्, धेरै हुनुहुँदो रहेछ महेन्द्रनगरबाट पनि।
है। सङ्गठित संस्थाको परीक्षा दिने धेरै हुनुहुन्छ परीक्षार्थी। सो यति भएपछि तपाईँहरूले महेन्द्रनगर नै बुझ्नुभयो। ल, खोटाङको पुनः परीक्षा हेर्नुहोस् है, खोटाङको यहाँ रहेको छ। ल, खोटाङको पनि सजिलो रहेछ। रोल नम्बर सरस्वती मावि दिक्तेल केन्द्र क 2 यति विद्यार्थीको त्यहाँ रहेछ, बाँकीको चाहिँ श्री लोकसेवा आयोगकै कार्यालय खोटाङमा है। यति छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। खोटाङको थोरै रहेछ। आएको देखाउँछु। हेटौँडा कार्यालय अन्तर्गत रहेर फर्म भर्ने साथीहरूको परीक्षा केन्द्र हेर्नुहोस् है। तपाईँको रोल नम्बर चेक गर्नुहोस्, रोल नम्बर अनुसार हेर्नुहोस्। ल, सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्ट भिडियो पज गर्नुहोस्, हेर्नुहोस्, भिडियो पज गर्नुहोस्, हेर्नुहोस्, ठिक छ। भिडियो पज गर्नुहोस्, हेर्नुहोस्। धेरै हुनुहुँदो रहेछ मकवानपुरबाट पनि, हेटौँडाबाट पनि, यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति भएपछि यो पनि तपाईँहरूले बुझ्नुभयो होला। हेरेको छ यहाँ जुम्ला। ल, जुम्ला कार्यालयको हेर्नुहोस्, जुम्ला कार्यालयको यति हो है। तपाईँको रोल नम्बर चेक गर्नुहोस्, रोल नम्बर अनुसार परीक्षा केन्द्र ठ्याक्क। ल, सबै कुराहरू बुझिहाल्नुहुन्छ, धेरै छैन। जुम्लाको पनि मैले यतिमै स्टप गरेँ। ल, दाङ लोकसेवा कार्यालयको दाङको पनि हेरिहालौँ, धेरै छैन। ल, परीक्षा केन्द्र, रोल नम्बर, भिडियो पज गर्नुहोस्, हेर्नुहोस्, भिडियो पज गर्नुहोस्, हेर्नुहोस्, ठिक छ, बुझिहाल्नुहुन्छ। भिडियो पज गर्नुहोस्, हेर्नुहोस्। सो यति रहेको छ। यति भएपछि तपाईँहरूले मलाई लाग्छ दाङको पनि बुझ्नुभयो। बुटोलको हेर्नुहोस् है, बुटोलको परीक्षा केन्द्र। ल, रोल नम्बर हेर्नुहोस्, स्कुलको नाम, भिडियो पज गर्दै हेर्दै गर्नुहोला, भिडियो पज गर्दै हेर्दै गर्नुहोला। जस्ट भिडियो पज गर्नुहोस्, हेर्नुहोस्। सो यति भएपछि बुटोल पनि बुझ्नुभयो होला तपाईँहरूले भन्ने मैले अपेक्षा गरेको छु। आशा छ भिडियो। यदि मैले यो भिडियोमा राखेको परीक्षा केन्द्र बाहेक अर्को कुनै लोकसेवा आयोगको कार्यालयमा तपाईँले फर्म भर्नुभएको थियो र यदि तपाईँको चाहिँ यसमा परेन भने तपाईँले सजिलैसँग आफै पनि हेर्न सक्नुहुन्छ, त्यो कुरा म सिकाउँछु है। तपाईँ गुगल ब्राउजरमा गएर लोकसेवा आयोग टाइप गर्नुहोस्, लोकसेवा आयोग टाइप गरेर सर्च गर्नुहोस्। लोकसेवा आयोग टाइप सर्च गरेपछि तपाईँको पेज खुल्छ लोकसेवाको, ठिक छ। लोकसेवाको पेज खुल्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँको लोकसेवाको यस्तो पेज खुल्नेछ, ठिक छ, पेज खुल्नेछ। तपाईँ सजिलोसँग यो 3 डट तिनवटा लाइन देख्नुहुन्छ, यो तिनवटा लाइनमा जानुहोस्। तिनवटा लाइनमा क्लिक गरेपछि यहाँनिर एउटा सङ्गठित संस्था भन्ने अप्सन देख्नुहुन्छ है, ठिक छ। सङ्गठित संस्थामा जानुहोस्, क्लिक गर्नुहोस् र हामीले चाहिएको के हो, सङ्गठित संस्थाको हामीलाई चाहिएको परीक्षा केन्द्र हो। सो तपाईँ परीक्षा केन्द्रमा क्लिक गर्नुहोस्। परीक्षा केन्द्रमा क्लिक गरेपछि यहाँनिर सङ्गठित संस्थाको सबै देखाउँछ है। जस्तै तपाईँले यहाँनिर देख्नुभएको छ इलामको यो भयो, दिपायलको भयो, काठमाडौँको भयो, जलेश्वरको भयो, यसरी विभिन्न हुन्छ। तपाईँले जुन ठाउँबाट फर्म भर्नु भएको छ, जुन ठाउँ राखेर त्यहीँ क्लिक गर्नुहोस् अनि सजिलैसँग तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै कसैले चाहिँ दिपायलबाट भएछ दिपायलमा क्लिक गर्नुहोस्, सट्ट खुल्छ, आफ्नो रोल नम्बर हेर्नुहोस् अनि कहाँ पऱ्यो टक्क नोट गरेर राख्नुहोस्। यति भएपछि तपाईँले सजिलैसँग गर्न सक्नुहुनेछ।